म भिडियो अफ गर्छु है। ल, यहाँबाट हामी स्टार्ट गरौँ। बिल्टअप कोलुमहरूमा हाम्रो ल्याटरल सिस्टमहरू तिन किसिमका छन् है। अब यसमध्ये हामी पर्फोरेटेड प्लेट त अहिले हामी हेर्दैनौँ, त्यसबाहेक हामीसँग लेसिङ सिस्टम र ब्याटनिङ सिस्टम छ। यसमध्ये हामीले लास्ट क्लासमा लेसिङ सिस्टम के कसरी गर्ने, त्यसको डिजाइनहरू के कसरी गर्ने, चेक के कसरी गर्ने, इन कनेक्सन के कसरी गर्ने भनेर हेरिसकेका छौँ है। एउटा लामै इक्जाम्पल पनि प्र्याक्टिस गरिसकेका छौँ। अब हामीसँग अरू टाइपका न्युमेरिकल एक्जाम्पलहरू प्र्याक्टिस गर्न टाइमले त साथ दिँदैन, किनभने हामीसँग धेरै कोर्सहरू अझै बाँकी छन् जुनमा चाहिँ लामो लामो न्युमेरिकल एक्सर्साइजहरू प्र्याक्टिस गर्नु छ। त्यही भएर मैले अस्ति एउटै न्युमेरिकलभित्र भ्याउने गरी मैले थुप्रै टाइप्सहरू, थुप्रै कन्डिसनहरू त्यहाँ भनेको छु है। ती चिजहरूलाई एकचोटि प्र्याक्टिस गर, बुक्सहरू हेरेर एकचोटि प्र्याक्टिस गर है। अब हामीले अर्को सिस्टममा जाँदैछौँ, ब्याटनिङ सिस्टम है। अहिले जुन धेरैजसो जुन रेजिडेन्सियल बिल्डिङहरूमा जुन कोलुम कास्ट गरेको छ अथवा कोलुम फर्म गरेको छ बिल्टअप सेक्सनमा, लेसिङभन्दा ब्याटनलाई चाहिँ बढी प्रायोरिटी दिएको छ, किनभने त्यसमा कनेक्सन इजी छ है। जेनरली यो एक्जियल टाइपका कोलुमहरूमा यो ब्याटनिङ चाहिँ बढी गरेको छ, त्यसमा पनि इन कनेक्सनमा चाहिँ वेल्डिङ नै बढी प्रोभाइड गरिराखेको छ है। नट बलमा चाहिँ अलिकति फिटिङमा चाहिँ अप्ठ्याराहरू भएको केस भएकोले है, बाहिरैबाट इन कनेक्सन फिनिसिङ गर्न सक्ने किसिमका यो वेल्डिङ चाहिँ बढी प्र्याक्टिसमा छन्। अब लेसिङ पनि नहुने होइन, अथवा यही ब्याटनमै पनि इन कनेक्सनमा नट बल नभएका होइनन्, तर बढी चाहिँ वेल्डिङलाई प्रायोरिटी दिएको छ है। अब त्यो किन के हो, कसो हो, किन रिभेटेड किन वेल्डेड भन्ने कुरामा चाहिँ हामीले धेरै प्र्याक्टिसहरू गरिसकेपछि त्यसका जुन इजिनेस अनइजिनेस है, प्र्याक्टिकली जुन केसेसहरू छन् त्यसलाई सोच विचार गरेर हामी पछि भन्न सक्छौँ होला। तर अहिलेको हाम्रो टार्गेट भनेको ब्याटन भनेको के हो, त्यसलाई के कसरी डिजाइन गरिन्छ त्यतातिर जाउँ, अनि बल्ल हामीले अरू चिजहरूतिर जान सकौँ है। भनेपछि हामी इनिसियल फेजकै कुराहरूलाई हामी प्रायोरिटी दिँदैछौँ। अहिले हामी सिक्ने फेजमा छौँ, त्यही भएर हामी अरू कुरामा नलाग्ने पहिला चाहिँ यो के कसरी डिजाइन गरिन्छ त, के कति फोर्सको लागि गरिन्छ, के कसरी कनेक्सनहरू गरिन्छ र त्यसका प्रोसेसहरू के हो त्यो हामी आज हेर्दैछौँ है। मेरो साउन्ड त क्लियर आइराखेको छ है, स्लाइड सेयर भइरहेको छ नि?
छ सर, छ, एकदम राम्रो छ।
है, ओके। अब जाउँ, यसको लागि चाहिँ कोड IS 800मा हेर्ने हो भने क्लज 5.8मा छ है। त्यहाँ कोड छ भने कोडमा हेर्दै गर्दा हुन्छ र हेरिसकेको भए झनै राम्रो। क्लज 5.8मा चाहिँ बिल्टअप कोलम ब्याटनिङबाट जुन टाइअप गरिन्छ त्यो के कसरी गर्ने भन्ने कुरा त्यसमा धेरै कुराहरू दिएको छन्। एकछिन सर र पढौँ। लास्ट क्लासमा हामीले क्लज 5.7मा लेसिङको हेरेको है। अब यो पनि एउटा ल्याटरल सिस्टमै हो, ट्रान्सफर सिस्टमै हो, तर यसको एलिमेन्ट चाहिँ इन्क्लाइन हुँदैन, होरिजेन्टल फर्ममा मात्र हुन्छ। अथवा अझ भनौँ यो कोलुमको लङ्गिट्युडनल एक्सिस अथवा कोलुमको लेन्थको पर्पेन्डिकुलर डाइरेक्सनमा मात्र यो युज गरिन्छ है, चाहे त्यो प्लेस भर्टिकल्ली होस् चाहे होरिजेन्टली होस् है। तर जुन लङ्गिट्युडनल डाइरेक्सनसँग पर्पेन्डिकुलर फर्ममा चाहिँ यो आउँछ है। अब यसमा पनि यो जुन बोथ साइडको जुन प्लेनहरूमा हामीले ब्याटन प्लेट्सहरू प्रोभाइड गर्छौँ, यो पनि एक आपसमा छायाको रूपमा बस्नुपर्ने हुन्छ र चाहिँ एउटै लेभलमा चाहिँ हुनु पर्यो। त्यो हामीले कुनै एक साइडबाट हेर्दाखेरि त्यही लेभलको अर्को ब्याटन चाहिँ छेकिने अवस्था हुनु पर्यो है।
अब यसमा हामीले लेसिङमा त हामीले अब यो प्लेट्समा फ्ल्याट्सहरू बाहेक यो सी सेक्सन है, एङ्गल सेक्सन अथवा यो होलो सेक्सन पनि युज गर्न मिल्छ, गरिन्छ भनेर हेरेका थियौँ है। केही मैले दिएका फोटोहरूमा पनि छ होला। तर ब्याटन्समा चाहिँ जेनरली प्लेट्स अथवा फ्ल्याट्सहरूलाई नै बढी प्रायोरिटी दिइन्छ, किनभने त्यसमा इजिनेस छ होइन। त्यो सी सेक्सन I सेक्सनमा चाहिँ अब इन कनेक्सनमा चाहिँ केही प्रब्लम्सहरू है, अप्ठ्यारापनहरू हुने भएकोले बढी जसो वेल्डिङलाई नै प्रायोरिटी दिन्छ। त्यही भएर यो प्लेट्सलाई चाहिँ बढी प्रायोरिटी दिएको छ होइन। अब हामीले चाहेको अवस्थामा चाहिँ एङ्गल सेक्सन, सी सेक्सन र होलो सेक्सनहरूलाई पनि जुन ट्युब्सहरूलाई पनि युज गर्न सकिन्छ। अब यो ब्याटनिङ सिस्टम चाहिँ बढी जसो एक्जली लोडेड कोलुममा प्रिफर गरिन्छ। अब यसको मतलब यो होइन कि अरू यो इसेन्ट्रिक टाइपका कोलुममा युज गर्न नमिल्ने भन्ने होइन है। अनि जस्तो त्यहाँ क्लज 5.8 हेर्ने हो भने हामीलाई के एउटा एक दुईवटा कन्डिसनहरू दिएको छन् भने हेरौँ। यसमा म यो जुन कोलुमको लेन्थ छ है, जुन यो कोलुमको लेन्थ छ, यो कोलुमलाई चाहिँ यहाँ भनेको छ the number of batten should be such that the member is divided not less than 3 parts भनेको छ है। भनेपछि यो कोलुमलाई 3 पार्ट्स भन्दा कम नहुने गरी है, कम है, बढी भयो ठिक छ, तर कम नहुने गरी ब्याटन्सहरू प्रोभाइड गर्नुपर्छ भनेको है। Not less than 3 भन्छ, मिनिमममा 3 हुने हो, यो बिचमा दुईवटा चाहिँ अनि बल्ल 3 1 2 3 यसरी हुन्छ है। अब यसबाहेक यो बिचबिचमा त यो दुईवटा प्लेट भयो, जुन यो प्लेटहरूलाई चाहिँ इन्टरमिडिएट है, बिचमा भएकोले इन्टरमिडिएट ब्याटन्स भन्छ है। अनि यस हाम्रो इनमा त यत्तिकै त खुला छोड्नु भएन, यहाँ पनि एउटा मिनिमम यो ब्याटन्सहरू चाहिँ प्रोभाइड गरिन्छ। यसरी इनमा मात्र प्रोभाइड गरिने ब्याटन्सहरूलाई चाहिँ इन ब्याटन्स भन्छ है। ब्याटन्स भनेपछि हाम्रो एउटा कोलुममा मिनिमम रूपमा कतिवटा ब्याटन्स आउँछ भनेदेखि इनमा दुईवटा प्रोभाइड गर्नै पर्यो। अनि यो कोडले भने जस्तै यो कोलुम लेन्थलाई चाहिँ 3 पार्टभन्दा कम नहुने गरी भनेपछि मिनिमम 3 पार्ट हुने गरी यसरी मिनिमम दुईवटा ब्याटन्स प्रोभाइड गर्नै पर्यो। भनेपछि यस हिसाबमा टोटलमा चाहिँ 4वटा ब्याटन्स चाहिँ हुनै पर्यो, 4 नम्बर चाहिँ हुनै पर्यो होइन। अब यो कोलुम धेरै लेन्दी छ अनि लोकल बक्लिङ छ नि, अथवा जुन स्पेसिङ लेन्थलाई हामीले चेक गर्दाखेरि अब धेरै हुन आउँछ भने त्यो अवस्थामा कम गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ अब यो बिचका ब्याटन्सहरू, इन्टरमिडिएट ब्याटन्सहरू बढ्न पनि सक्छन्, तर मिनिमममा दुईवटा चाहिँ प्रोभाइड हुनैपर्छ है। यसरी इन ब्याटन दुईवटा र मिनिमम दुईवटा बिचको ब्याटन गर्दाखेरि हामीसँग मिनिमम 4वटा ब्याटन्स हुनैपर्छ भन्ने कन्डिसन छ। यो चाहिँ पछि तिमीहरूले याद गर्नुपर्छ है। टोटल यो कोलुम लेन्थलाई ब्याटन प्रोभाइड गर्दाखेरि योभन्दा कम नहुने गरी हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ है। अब यसरी नै यो ब्याटन कोलुमको लागि जुन लेन्थ छ, इफेक्टिभ लेन्थ छ, यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो लेसिङ भएका कोलुम अथवा नर्मल कोलुमको लागि चाहिँ यो भनेको छैन, तर ब्याटन गरेको कोलुम छ भने यसमा चाहिँ 10% इन्क्रिज गर भनेर यो नोट टेबल 5 को नोटमा दिइराखेको छ। हेरौँ यो कहाँ छ भनेर एकचोटि हेरौँ है। सो यो IS 800 छ है। यसमा टेबल 5.2 मा एकचोटि हेर त, सबैले आफ्नो कोडमा हेर्दा हुन्छ है। यहाँनिर दिएको छ यो टेबल 5.2 चाहिँ हामीलाई कम्प्रेसिभ कोलुमको अथवा चाहिँ कम्प्रेसन मेम्बर, त्यो अब स्ट्रट कोलुम जुनै पनि होला, त्यसको इन कन्डिसन अनुसार इफेक्टिभ लेन्थ के कसरी हुन्छ भनेर यसमा प्रोभाइड गरेको छ। चाहिँ यो नर्मल केसको लागि भयो है। ब्याटनिङ अथवा ल्याटरल सिस्टमहरू प्रोभाइड नगरेको कोलुम प्लस ल्याटरल सिस्टममा चाहिँ यो लेसिङ प्रोभाइड गरेको केसमा भयो। तर ब्याटन प्रोभाइड गरेको कोलुम हो भने यहाँ हामीलाई दिएको छ, यो नोट 2 मा दिएको छ इफेक्टिभ लेन्थमा है, इफेक्टिभ लेन्थमा चाहिँ 10%ले इन्क्रिज गर्नुपर्छ भनेर यहाँ दिएको छ है। त्यही भएर ब्याटन कोलुम भन्ने बित्तिकै लेन्थमा चाहिँ 10% इन्क्रिज गर्न नबिर्सिने, यानि कि जुन हामीले टोटल कोलुमको स्लेन्डरनेस फाइन्ड आउट गर्छौँ त्यसमा युज गर्ने जुन लेन्थ छ, इफेक्टिभ लेन्थ छ, त्यो चाहिँ 10%ले इन्क्रिज गरेको हुनुपर्छ। जस्तो अब 4 मिटर छ भने त्यहाँ पनि 10% इन्क्रिज गर्नु पऱ्यो, 5 जे जति आएको छ टेबल 5.2 अनुसार अथवा हामीलाई दिएको जुन भ्यालु दिएको जुन लेन्थ छ त्यसमा 10% इन्क्रिज गर्नु पऱ्यो है। कोडले हामीलाई त्यही भनेको छ है। भनेपछि यसरी मिनिमम क्राइटेरियाहरू हेरिसकेपछि हामीले अब चाहिँ हामी डिजाइनहरू के कसरी गर्ने भनेर हेर्न सक्छौँ है। हेरौँ अब यसपछि यो मिनिमम क्राइटेरिया हेरिसकेपछि ब्याटन मेम्बरकै डिजाइन के कसरी गर्ने भनेर है। यो स्पेसिङ अफ कोलुमको लागि, कोलुम कम्पोनेन्टको लागि जुन दिएको प्रोभिजन छ नि, यो त हामीले लेसिङमा धेरै हेरिसकेका छौँ हो। यसको मिनिङ के हो भन्ने कुरा थाहा छ हो। त्यहाँ कोडले के भनेको छ भनेको यसरी RY should not less than RX। Combine कोलुमको लागि यो ब्याटन प्लेटको प्लेनको पर्पेन्डिकुलर डाइरेक्सनको जुन रेडियस अफ जाइरेसन छ, ब्याटन प्लेटको प्यारलल प्लेन जुन ब्याटन प्लेटको प्लेनको प्यारलल डाइरेक्सनको रेडियस अफ जाइरेसनभन्दा कम नहुने गरी राख्नुपर्छ भनेर दिएको छ। जुन लेसिङमा पनि त्यही नै हो, यही अनुसार कम हुनु हुँदैन भनेको इक्वल अर ग्रेटर हो है। अनि यसरी नै हामीले जुन ब्याटनहरूको स्पेसिङ बिचको जुन लेन्थ छ त्यसलाई पनि हामीले के कसरी चेक गर्ने भनेर हेरेका छौँ हो। सेम केस नै हो, त्यहाँ पनि should not greater than भनेको छ, यो भनेकै कम अथवा इक्वल हो है। यो केसहरू हामीले हेरेका छौँ। त्यो भनेको हेरौँ यसरी सी भ्यालु भनेर यो जुन दिएको छ यो भ्यालु बिचको जुन कोलुम कम्पोनेन्टको लेन्थ छ यति कम्पोनेन्ट यसलाई चाहिँ चेक गरेको। याद गर यो लेसिङमा पनि ब्याटनमा पनि यो लेन्थको जुन स्लेन्डरनेस रेसियो जुन चेक गरिन्छ
आवाज आएन।
हाम्रो लोकल बक्लिङ चेक गर्ने भन्छ। जस्तो यो केस छ नि, मेरो साउन्ड गएको हो,
हो सर, एकैछिन अगाडि गयो,
ल ठिक छ, अहिले ठिक छ नि।
अहिले फेरि ठिक छ सर।
मैले भन्दै गरेको चाहिँ यो जुन हामीले लेसिङमा जुन यो
सर स्टियरिङ पनि अफ भएको छ सर।
अफ हो, ओके एकैछिन है त, म सेयरिङ अन गर्छु।
हजुर
अहिले ठिक छ है? अहिले सेयरिङ के छ? स्लाइड सेयर
ठिक छ सर, ठिक छ, भयो सर, भयो भयो सर।
ओके है। मैले यहाँ भन्दै गरेको चाहिँ जुन यो हाम्रो R C by R minimum C, यानि कि लेसिङको केसमा भए हाम्रो त्यहाँ पनि L by R minimum C थियो है। म यहाँ चाहिँ मैले सी लेखेँ है। जुनै भए पनि यो भनेको लेसिङको स्पेसिङ अथवा कोलुम सरी ब्याटनको स्पेसिङ हो है। अब यो भनेको के हो भन्दाखेरि कोलुम कम्पोनेन्टको एउटा पर्टिकुलर लेन्थ हो नि त है। त्यो length by R minimum C गर्दाखेरि जुन भ्यालु आउँछ त्यो भनेको हाम्रो लेसिङ अथवा ब्याटनको स्लेन्डरनेस रेसियो हो। यो स्लेन्डरनेस रेसियोलाई चाहिँ बक्लिङ पनि भन्छ। बक्लिङ है, याद गर यहाँ पछि तिमीलाई यो लोकल बक्लिङ भनेको छ भने लोकल बक्लिङ चेक गर्ने भन्यो भने यही नै हो, स्पेसिङ है। Spacing of lacing or batten by R minimum C है, यो कम्पोनेन्टहरूलाई चाहिँ चेक गर्ने हो है। यो चाहिँ नबिर्सिने है।
यो चाहिँ पछि तिमीलाई क्वेसनमा यो कम्पोनेन्ट वाइज सोद्धाखेरि यसरी पनि भन्न सक्छ है। यो चिज त अब हामीले के कसरी चेक गर्ने भनेर अगाडि पनि हेरिसकेको भएकोले यसमा धेरै टाइम स्पेन्ड नगरौँ। अब यसपछि जाउँ। अब यति गइसकेपछि हामीले अब ब्याटनको चाहिँ फिजिकल डाइमेन्सनहरू के कसरी प्रोभाइड गर्ने भन्ने कुरो हो। फिजिकल डाइमेन्सन भन्नाले ब्याटनको लेन्थ चाहियो, यसपछि वेट चाहियो, यसपछि थिकनेस चाहियो होइन। यी चिजहरूको लागि चाहिँ यहाँ दिएको छ। सबभन्दा पहिला हेरौँ यो इफेक्टिभ डेप्थको केसमा है, यहाँ हेरौँ, यसमा हेरौँ है। अब जस्तो यसमा चाहिँ जोइन्टमा बोल्ट अथवा रिबेट सो गरेको छ, तर हाम्रो हुन सक्ला है, हाम्रो चाहिँ वेल्डिङ पनि त प्रोभाइड हुन सक्ला नि होइन, अथवा यसरी कुनैसम्म चाहिँ यसरी वेल्डिङ पनि प्रोभाइड गर्न सक्ला है। अब यसमा चाहिँ यसको जुन यसमा चाहिँ टोटल डेप्थ र इफेक्टिभ डेप्थ चाहिँ एउटै हुने भयो है। अब यसमा चाहिँ पहिला यसमा हेरौँ, यो रिबेट ग्रुप जुन छ यसको सबभन्दा छेउछेउको जुन रिबेट छ है, एलोङ कोलुम हेर है, भनेपछि यो डाइरेक्सनमा हेर्दाखेरि यो छेउछेउको जुन रिबेटहरू बिचको डिस्टेन्स भनेको ब्याटनको इफेक्टिभ डेप्थ हो भन्छ। यदि त्यसो हो भने यसमा जुन छ यो मिनिमम एज डिस्टेन्स भ्यालु जुन छ नि ई मिनिमम, दुईवटा एज डिस्टेन्स एड गरिसकेपछि त्यसले टोटल डेप्थ अथवा टोटल विड्थ चाहिँ यसले गेन गर्छ है। भनेपछि रिबेटको इन टु इन डिस्टेन्स जुन छ यो भनेको डी भयो। अब यदि वेल्डिङमा हो भने हामीले वेल्डिङ त यसरी छेउछेउमा प्रोभाइड गर्न सक्ला है, यसरी छेउछेउसम्म है, पुरै लेन्थ यसरी यो जुन मेनलाई चाहिँ यसलाई हेरेको छ यो पुरै यसरी इन इनसम्म गरिन्छ भने टोटल डेप्थ र इफेक्टिभ डेप्थ एउटै भयो। तर यदि हामीले यो प्लेटमा चाहिँ यसरी इन इनसम्म नगरिकन यसरी बिचसम्म प्रोभाइड गरेको छ भने त्यो अवस्थामा इफेक्टिभ डेप्थ भनेको यो इन टु इन भयो, अनि यसमा चाहिँ यो बाँकी पोर्सन भनेको यो भएपछि यो हामीले के कति प्रोभाइड गर्ने यस अनुसार चाहिँ हाम्रो ओभरअल डेप्थ आउने भयो। अब हामीलाई चाहिँ मेन कुरा थाहा पाउनु पऱ्यो, यति भनेको मिनिमम रूपमा चाहिँ के कति चाहिन्छ है। त्यो कुरा चाहिँ कोडले भनेको छ, यदि यो बिचका ब्याटन्सहरू हो भने, इन्टरमिडिएट ब्याटन्सहरू हो भने डी चाहिँ यो 3/4 ए भन्दा कम हुनु हुँदैन, त्यही भएर बढी अथवा इक्वल राखेको है। यो ए भन्नाले सेन्ट्रोइड है, जुन यो वेल्डिङ ग्रुप अथवा रिबेट ग्रुप छ त्यसको सिजीदेखि सिजीसम्मको डिस्टेन्स, सरी यो कम्पोनेन्टको है, यो कोलुमको जुन हामीले I section, angle section अथवा सी सेक्सन अथवा जुन होलो पाइप्सहरू युज गर्ला त्यसको सिजीबाट सिजीसम्मको डिस्टेन्स। जस्तो आई भयो भने त यसमा यो सिजी ठ्याक्कै बिचमा पर्ने भयो, किनभने I section भनेको एक्स र वाइ एक्सिसको एबाउटमा सिमेट्रिकल हुन्छ, त्यही भएर ठ्याक्कै वेबको बिचमा पर्न जान्छ, को पनि बिचमा पर्छ। अब यदि सी हो भने त यसको त सिजी त यसरी कुनै एक ठाउँमा पर्न जान्छ होला है, यसरी। भनेपछि यो अवस्थामा यो सिजीदेखि यो जी सम्मको डिस्टेन्स भयो, अथवा चाहिँ यही अनुसार यता फर्केको छ भने त सिजी यहाँ कहीँ कतै पर्छ होला। कोलुम कम्पोनेन्टको सिजीदेखि सिजीसम्मको डिस्टेन्स भनेको ए भयो है। अनि यसमा बी भनेको चाहिँ ब्याटन प्लेटको डाइरेक्सनको कोलुमको विड्थ भयो, त्यो भनेको चाहिँ यो भयो है बी। जस्तो आईमा भए यो भयो है, र सीमा भए चाहिँ यो चिजहरू भयो बी भ्यालु भनेको जुन यो विड्थ अफ कोलुम कम्पोनेन्ट भनेको छ नि, किनभने हामी त्यो ब्याटन त यहाँ प्रोभाइड गर्छौँ, यो प्लेनमा चाहिँ कोलुमको विड्थ भनेको छ यसरी है, ब्याटन प्लेट प्रोभाइड गरेको छ है डी भएपछि यसरी जाने हो भने यो 3/4 ए भन्दा कम हुनु हुँदैन र इन ब्याटनमा हो भने जुन ए भ्यालु छ योभन्दा कम हुनु हुँदैन, यानि कि इक्वल अथवा ग्रेटर हुनुपर्छ भनेको छ है। अब यो दुईवटा भनेको त इन ब्याटन र इन्टरमिडिएट ब्याटनको लागि केस दिएको छ, तर जेनरलमा जाने हो भने है यो चाहे यो बिचको होस् अथवा यो छेउको होस्, दुवै केसमा चाहिँ यो एउटा कन्डिसन पनि सेटिस्फाई हुनैपर्छ। D should be greater than twice B, यानि कि जुन ब्याटनको प्लेनमा जुन हाम्रो कोलुम कम्पोनेन्टको विड्थ छ, यानि कि फ्लेन्सको विड्थ जुन छ त्यसको 2 टाइम्सभन्दा बढी हुनैपर्छ भनेर एउटा जेनरल केस दिएको छ। भनेपछि अब हामी के गर्नु पर्यो भनेदेखि डीको भ्यालु चुज गर्दाखेरि यदि यो इन्टरमिडिएट ब्याटन हो भने यसमा यो र यस अनुसार चेक गर्नु पर्यो हो। यो दुईवटा केसबाट जुन भ्यालु बढी छ त्यो युज गर्नु पर्यो। अब यदि इन ब्याटन हो भने यो इन ब्याटनको लागि र यो जेनरल केस गरेर यहाँबाट आउने बढी भ्यालु चाहिँ हामीले डीको रूपमा चुज गर्नु पर्यो है। क्लियर छ नि? एउटा भनेको इन्टरमिडिएट ब्याटनको लागि मात्र भनेर दिएको छ, D should be greater or equal than 3A by 4। अनि अर्को भनेको इन ब्याटनको लागि मात्र दिएको छ, D should be greater or equal to A भनेर दिएको छ। अनि यो दुवै केसलाई मान्य हुने गरी, सेटिस्फाई हुने गरी अर्को केस के दिएको छ भने D should be greater than twice B भनेको छ है। भनेपछि यो फ्लेन्ज विड्थभन्दा 2 टाइम्स जति आउँछ त्योभन्दा बढी हुनु पर्यो, 2 टाइम्स फ्लेन्ज विड्थभन्दा पनि बढी हुनु पर्यो भने चाहिँ त्यही अनुसार बढी भएको भ्यालु चाहिँ हामीले चुज गर्नु पर्यो। भनेपछि यहाँबाट डेप्थ अथवा विड्थ चाहिँ आउँछ है। अब अघि भने रिभेटेड हो भने एज डिस्टेन्स एड गर्नु पर्यो। अब त्यही अनुसार वेल्डेडमा पनि एज डिस्टेन्स चाहिँ प्रोभाइड गरेर हामीले ओभरअल डेप्थ फाइन्ड आउट गर्छ। अब यसपछि हामीलाई चाहिने भनेको अझै के बाँकी छ, थिकनेस बाँकी छ, लेन्थ बाँकी छ है। भनेपछि लेन्थ भनेको यो जुन छ यहाँ हेरौँ, पहिला लेन्थ अफ ब्याटन जुन छ यो चाहिँ इनर रिबेट और वेल्स भनेको छ है। यसमा पनि हेरौँ। अब एलोङ यो ब्याटनको लेन्थमा जाने हो भने इनर भनेको यो भयो, यो जुन छ इनर रिबेट टु इनर रिबेटसम्मको भनेको यो यसरी भयो है। अब यसबाहेक जस्तो वेल्डिङको केसमा छ भने यसरी वेल्डिङ प्रोभाइड गरेको छ भने अब यसमा चाहिँ सबभन्दा इनर पोइन्ट कहाँ छ, जस्तो यही छेउसम्मै भएको छ कि यतासम्म भएको छ है, यहाँ पनि यहाँसम्म मात्र यसरी वेल्डिङ भएको छ कि अथवा पुरै यसरी आएको छ, इन टु इन चाहिँ त्यसको लेन्थ अफ ब्याटन भनेको छ। अब होला कहीँ कतै चाहिँ यसरी यहाँ बिचसम्म मात्र हुन सक्ला, त्यसो हो भने यहाँदेखि उता कहाँनिर भएको छ त्यहाँसम्मको चाहिँ एलबीको रूपमा भयो। अथवा यो रिबेटेड केसमै पनि जस्तो हाम्रो सी हो भने त हामीले बिचमा मात्र प्रोभाइड गर्न मिल्ला नि है। यसो हो भने यदि यस्तो हो भने हामीले बिचमा मात्र यसरी रिबेट प्रोभाइड गर्न सक्ला। त्यसो हो भने यहाँ त सिङ्गल मात्र भर्टिकल कोलुम हुने भयो। त्यो अवस्थामा इनर भयो भने आउटर भयो भने यही हो, यहाँदेखि यहाँसम्मको भनेको लेन्थ अफ ब्याटन भयो है। यसरी हामीले मेनली बुझ्नुपर्ने चाहिँ यो एलोङ लेन्थ ब्याटन लेन्थ चाहिँ इनर रिबेट और वेल्डहरू बिचको डिस्टेन्स भनेको लेन्थ अफ ब्याटन हो। अब यो के कति लिने हो भन्ने कुरा हेरौँ है। खोइ कहाँ गयो? यहीँ दिएको छु अहिले, हेरौँ है। थिकनेसको केसमा चाहिँ यो टी भयो, ब्याटन्सको thickness should be greater equal to length of batten by 50 हो। लेन्थ अफ ब्याटन भनेको हामीले इन कनेक्सन के कसरी प्रोभाइड गर्ने त्यसअनुसार लिने भनेर यो हेरौँ है। भनेपछि यहाँबाट हामीले लेन्थ पनि थाहा पायौँ हो, थिकनेस अफ ब्याटन पनि थाहा पायौँ, त्यसपछि टोटल डेप्थ पनि थाहा पायौँ, भनेपछि फिजिकल डेप्थ फिक्स भयो है। अनि यसपछि हामीले स्पेसिङहरू हो, स्पेसिङहरू के कति हुन्छ भन्ने कुरा त हाम्रो नम्बर अफ रिबेट के कसरी प्रोभाइड गर्ने त्यस आधारमा हुन्छ, अथवा किनभने यो भनेको वेल्डिङ अथवा रिबेट ग्रुपको सिजीदेखि सिजीसम्मको डिस्टेन्स हो। जस्तो यसरी जस्तो यो वेल्डिङ केसमा हेर्ने हो भने यति वेल्डिङ प्रोभाइड गरेको छ भने यसको सिजी कहाँ पर्छ फाइन्ड आउट गर्यो, त्यसरी सिजीदेखि अर्को सिजीसम्मको डिस्टेन्स चाहिँ हामीले यो एस हो भने यहाँदेखि अर्को वेल्डिङ ग्रुप हो, यसरी वेल्डिङ ग्रुप छ भने यसरी वेल्डिङ ग्रुपको सिजीसम्मको भर्टिकल डिस्टेन्स चाहिँ हाम्रो सी हुने भयो हो। पछि यो कम्पोनेन्टको जुन यो लेन्थ छ अथवा जुन प्याटर्नको स्पेसिङ छ यसलाई के कसरी चेक गर्ने भनेर अगाडि हेरिसक्यौँ है, हेरिसक्यौँ। यसमा चाहिँ यो लेसिङ लेन्थको स्लेन्डरनेस रेसियो जुन हामीले अगाडि चेक गऱ्यौँ त्यो भने जस्तै ब्याटन लेन्थको स्लेन्डरनेस रेसियो चाहिँ यसमा चेक गर्नुपर्ने कन्डिसन चाहिँ हामीलाई दिएको छैन कोडले है। अब यसरी फिजिकल डाइमेन्सन फिक्स भइसकेपछि अबको काम भनेको त्यसमा के कति लोड लाग्छ त अथवा के कति लोडको लागि डिजाइन गर्ने भनेर दिएको छ। यसमा पनि सरी यो 2.55 हो, यो 2.5% मात्र हो, एकैछिन, यो 2.5% मात्र हो, मिस्टेक भएछ। ओके, अब ठिक हो है। यो हामीले उता लेसिङमा जुन हामीले हेऱ्यौँ त्यही नै केस छ है। एक्जेल सरी यो एक्जेल लोडको 2.5% चाहिँ ट्रान्सभर्स सियर फोर्सको रूपमा युज गर्छौँ। त्यो भनेको हामीले यता फिगरमा हेर्ने हो भने जुन यो लेन्थ लङ्गिट्युडनल लेन्थ हाम्रो जुन कोलमको लेन्थ छ त्यो पति भयो, यसको पर्पेन्डिकुलर डाइरेक्सनमा यहाँनिर यसरी हेर्ने हो भने चाहिँ यो भी भ्यालु चाहिँ लोड लागिराखेको हुन्छ है। त्यही भएर यो भी भ्यालु चाहिँ ठ्याक्कै एलोङ ब्याटन प्लेट हुने भएकोले यसमा चाहिँ बेन्डिङ हुँदैन है। एक्जल केसमा चाहिँ मोमेन्टहरू डेभलप हुँदैन, इसेन्ट्रिसिटी डेभलप हुँदैन भन्ने हिसाबमा सायद यसको स्लेन्डरनेस रेसियो चेक नगर्ने कन्डिसनहरू नदिएको हुनसक्छ है। त जे होस् अहिले चाहिँ हामीले हेर्ने भनेको यो 2.5% अफ एक्जेल लोडको लागि चाहिँ हामी डिजाइन गर्छौँ। यदि त्यसो हो भने ट्रान्सभर्स सियर फोर्स यसरी छ भने लङ्गिट्युडनल सियर फोर्स के कति हुन्छ भनेर हामीलाई चाहिँ यहाँ दिएको छ है। भनेपछि अब भी यसरी दिएको छ भने हाम्रो लङ्गिट्युडनल सियर फोर्स भनेको जुन यो कोलुमको लेन्थ छ यतापट्टि, यही अनुसार चाहिँ यो भी फोर्स चाहिँ एफ फोर्स लाग्छ है। यसरी कुन डाइरेक्सन लाग्छ भनेर दिएको छ, यो फोर्स चाहिँ के कति हो भन्नु दिएको छ। यसरी नै यसमा चाहिँ यो मोमेन्ट चाहिँ के कसरी लाग्छ भनेर हामीलाई कोडले चाहिँ स्पेसिफाई गरेर दिएको छ। यो केस गइसकेपछि अब यसमा सी भनेको त थाहा भयो हाम्रो है, स्पेसिङ अफ ब्याटन जुन हामीले अगाडि जोइन्ट प्याटर्न अनुसार फाइन्ड आउट गर्छौँ। एन भनेको नम्बर अफ प्यारलल प्लेन चाहिँ हाम्रो बेल्ट अफ कोलममा 2 हुन्छ नि होइन, किनभने हाम्रो फ्रन्ट एलिभेसन र ब्याक एलिभेसन, फ्रन्ट साइड र ब्याक साइडमा गएर दुईवटा प्लेनमा हामीले लेसिङ अथवा ब्याटन प्रोभाइड गर्छौँ। हामी यहाँ ब्याटनको केसमा छौँ, त्यही भएर ब्याटनको प्लेन्सहरू प्यारलल प्लेन चाहिँ फ्रन्ट र ब्याक गएर दुईवटा हुन्छ। यो हामीले सिधै 2 भ्यालु पनि युज गर्न सक्छौँ। अनि एस भनेको चाहिँ minimum transverse distance between CG of welding or rivet group भनेको छ। यो भनेको चाहिँ यहाँ हेऱ्यो, यो हामीले नम्बर अफ रिभेट के कसरी प्रोभाइड गर्छौँ त्यसअनुसार है यसको सिजी कहाँ पर्छ त्यहाँदेखि अर्को ब्याटन इनको जोइन्टको सिजीसम्मको डिस्टेन्स सी भयो हो। जस्तो अब 1 1 मात्र छ भने यसरी मैले अघि भने जस्तै यसरी रिभेट लाइन चाहिँ सिङ्गल लाइन छ भने यसको चाहिँ सिजी त यही पर्छ हो। चाहिँ त्यो अवस्थामा यस भ्यालु चाहिँ यही नै हुन्छ, जुन भनेको लेन्थ अफ ब्याटनसँग इक्वल हुन गयो। चाहिँ एउटा केस मात्र भयो, तर हामीले बुझ्नुपर्ने चाहिँ यो जुन वेल्डिङको केसमा पनि भने जे जति हामी वेल्डिङ प्रोभाइड गर्छौँ है, जे जति हामीले वेल्डिङ प्रोभाइड गर्छौँ त्यस अनुसारको सिजीदेखि अर्को सिजीसम्मको डिस्टेन्स भनेको हाम्रो यो एस भयो है। भनेपछि अब यसरी फोर्स र मोमेन्ट आइसकेपछि यसमा सियर भनेको त फोर्स बाई एरिया भयो हो, फोर्स बाई एरिया हो। हाम्रो यो टोटल प्लेटमा चाहिँ यो डी भन्ने छ नि होइन, विथमा चाहिँ डी भयो, अनि यसको थिकनेस चाहिँ यहाँ कुनै टी भ्यालु होला, टी भ्यालु होला भनेपछि त्यसको क्रस सेक्सन एरियामा चाहिँ यो फोर्सले के कति स्ट्रेस प्रोभाइड गर्छ, सियर स्ट्रेस, किनभने हामीले सियर फोर्स भनेर राखेका छौँ भनेपछि त्यो सियर फोर्स चाहिँ के कसरी लाग्छ भनेर यहाँ दिएको छ। त्यो चाहिँ पर्मिसिबल सियर स्ट्रेसभन्दा बढी हुनु हुँदैन है। यो चाहिँ हामीले पछि बिममा चाहिँ धेरै नै युज हुन्छ होला यो है। यहाँ चाहिँ हामीले अहिले स्टार्टिङ गर्दैछौँ। यो कोडले चाहिँ 0.4 FY भनेको छ है, त्यो भनेको 100 भयो, 250 एमपिएको लागि 0.4 Y भनेको 100 एमपिए भनेपछि यो भ्यालुभन्दा चाहिँ कम हुनु हुँदैन है। यो भनेको 100 न्युटन पर एमएम स्क्वायरभन्दा चाहिँ सरी बढी हुनु हुँदैन, कम अथवा इक्वल है। यो चाहिँ हामीले चेक गर्नुपर्ने अवस्था छ।
है। अर्को चाहिँ अब यसरी मोमेन्ट लागेको छ भने कोडले हामीलाई मोमेन्ट पनि लाग्छ भनेर दिएको छ भने यो मोमेन्टले त यो जुन ब्याटन प्लेट छ नि यसलाई चाहिँ बेन्ड गर्न खोज्छ, बेन्ड हुने बित्तिकै त्यसमा बेन्डिङ स्ट्रेसहरू डेभलप हुन्छ। त्यो बेन्डिङ स्ट्रेस चाहिँ के कति हुन्छ भनेर यहाँ दिएको छ। यो हाम्रो बेन्डिङ इक्वेसन अनुसार आउने भनेको एम बाई जेड हो, मोमेन्ट बाई सेक्सन मोडुलस हो। यसलाई चाहिँ प्लेटको डाइमेन्सनको हिसाबमा जाने भने 6M by D square into T हो। यो भयो। यो भ्यालु चाहिँ पर्मिसिबल बेन्डिङ स्ट्रेसभन्दा कम हुनु हुँदैन भनेको छ है। यसमा चाहिँ कम्प्रेसनतिरको पनि टेन्सनतिरको पनि पर्मिसिबल स्ट्रेस चाहिँ 0.66 FI यानि कि 165 MPa अथवा न्युटन पर एमएम स्क्वायर हुन्छ भनेर दिएको छ। भनेपछि यो लोडको कारणले जुन डेभलप हुने मोमेन्ट छ यसले इन्ड्युस गर्ने बेन्डिङ स्ट्रेस चाहिँ यो 165 भन्दा कम हुनु पर्यो है। भनेपछि यहाँबाट हामीले यो दुईवटा चाहिँ चेकको लागि गर्ने हो है, यो दुईवटा चेक गर्ने हो। त्यसमा ओके छ भने सेफ भयो। हामीले जुन अगाडि एडप्ट गरेको भ्यालु चाहिँ युज गर्न सक्छौँ, कन्स्ट्रक्सनमा जान सक्छौँ। अब यसपछि हाम्रो के त भन्दाखेरि इन कनेक्सनमा जानु पर्यो हो। भनेपछि अब यसमा जाँदाखेरि पनि हाम्रो वेल्डेड र इन रिभेटेड अथवा बोल्टेड दुवै छ है। बोल्टेड हो भने हामीले के गर्नु पर्यो भन्दाखेरि जुन हामीले च्याप्टर 2मा जुन डिफ्रेन्ट प्लेनको केस छ नि, इसेन्ट्रिक जुन मोमेन्ट छ यसमा चाहिँ सेम प्लेनको केसमा जाने है। च्याप्टर 2मा जुन हामीले के आयो श्रीसन प्रजापति, च्याप्टर 2मा इसेन्ट्रिकली लोडेड जोइन्टको जुन दुईवटा केसमध्ये सेम प्लेनको केस छ त्यस केस अनुसार जानु पर्यो। किनभने यता हेरौँ, मैले अघि नै पनि सो गरेँ, यता हेरौँ यो जुन छ यसमा यसरी रिभेटेड के कसरी गर्ने हो गर्दाखेरि यो प्लेटकै प्लेनमा चाहिँ यसरी फोर्स पनि लागेको छ हो, यसरी फोर्स पनि लागेको हुन्छ, यसरी मोमेन्ट पनि लागेको छ भने यो केस भनेको ठ्याक्कै हाम्रो सेम प्लेनको केस हुन जान्छ। त्यसमा हामीले के कसरी यो चिजहरू गरेको छौँ त्यही अनुसार जाने। नम्बर अफ रिभेट के कसरी फाइन्ड आउट गर्ने हो त्यो भनेको 6M root over 6M by MPR भनेर जुन हेरेका छौँ त्यो केसमा जानु पऱ्यो। अब एम के कति राख्ने, स्मल एम के कति राख्ने, पिचको भ्यालु के कति राख्ने, आर भनेको रिभेट भ्यालु के कति राख्ने त्यो हामीलाई थाहा छ, त्यस अनुसार चाहिँ जानु पऱ्यो। वेल्डेड केस हो भने चाहिँ अलिकति फरक छ, केही केसहरू बढी दिएको छ हामीलाई है, यो अलिकति बढी चेक गर्नुपर्छ है। म पहिल्यै भन्छु यो धेरै चेक गर्नु पर्ला भनेर हाम्रो प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि कन्स्ट्रक्सनमा जाँदाखेरि यो होलमै वेल्डिङ गर्छ है, यसरी यसरी सबै वेल्डिङ गरिदिन्छ। त्यो हुँदाखेरि हामीले मात्र यो ओभरल्यापिङ चेक गरेर पुग्छ हो, यो ल्याब भ्यालु चाहिँ चेक गरेर पुग्छ। होइन चाहिँ यसरी इन्टरमिडिएट फर्ममा वेल्डिङ गर्ने हो भने चाहिँ हामीले धेरै यसरी धेरै किसिमका चेकहरू गर्छौँ। अब यदि हामीले कस्ट सेभ गर्ने हो भने चाहिँ यसरी टुक्रा टुक्रा गरेर गर्छौँ। अब यसमा चाहिँ यी हरेक टुक्रामा चाहिँ हरेक फेसमा चाहिँ वेल्डिङ के कति छ छैन भने त्यो हामीले चेक गर्नुपर्ने हुन्छ है। हेरौँ त्यो केसहरू हेरौँ। मैले यो वेल्डिङ केसवाला ब्याटन हो यहाँ जुन गरेँ नि यो सबै ब्याटन छ है, यसमा पनि यसमा पनि यसमा पनि वेल्डिङ नै प्रोभाइड गरेको छ। सँगसँगै यो यसमा सबैमा चाहिँ यो फुल चाहिँ फुल फेस चाहिँ वेल्डिङ प्रोभाइड गरेको छ। यहाँ पनि यहाँदेखि यो सबै वेल्डिङ प्रोभाइड गरेको छ। यहाँ हुँदाखेरि चाहिँ त्यो चेक गरिराख्नु जरुरत पर्दैन, मात्र यो ओभरल्याप चाहिँ के कति छ यति हेरे पुग्यो है। नभए चाहिँ हामीले यदि कस्ट सेभ गर्ने हिसाबमा यसरी टुक्रा टुक्रा वेल्डिङ गर्ने हो चाहिँ यो हेर्छौँ है। सबभन्दा पहिलो कुरा त हामीले यो वेल्डिङ प्रोभाइड गर्ने भनेको एलोङ यो लेन्थ मात्र हो, कोलमको लेन्थ मात्र हो, त्यो भनेको यो फेसमा मात्र भयो हो। यो फेसको वेल्डिङ लेन्थ मात्र हेर्छौँ, किनभने सियर फोर्स त यहाँनिर लाग्ने हो, यहाँनिरकोले चाहिँ कन्ट्रिब्युट गरिँदैन भन्ने हिसाबमा चाहिँ मेनली कोडले के भनेको छ भन्दाखेरि वेल्डिङ लेन्थ चाहिँ यो एलोङ लेन्थ है, एलोङ लेन्थ मेजर गर्ने भनेको छ। यहाँ length of weld And depth of batten are measured along longitudinal axis of member भनेको छ है। अर्को चाहिँ हामीले एकदमै बिर्सनु नहुने जुन ओभरल्याप छ नि, यो कोलुम कम्पोनेन्टको फ्लेन्ज र यो ब्याटन बिचको जुन ओभरल्याप छ यो भ्यालु भनेको 4 टाइम्स थिकनेस अफ प्लेटभन्दा कम हुनु हुँदैन भनेको छ। त्यही मतलब बढी अथवा इक्वल हुनु पर्यो, यो फर्स्ट केसले त्यही भन्छ है। अर्को चाहिँ हेरौँ, total length of weld at each edge of batten चाहिँ D/2 भन्दा बढी हुनु हुँदैन हो। हाम्रो यो ओभरअल डेप्थ जुन छ अगाडि फाइन्ड आउट गरेको यो डेप्थ हो भने यो हरेक एजमा ब्याटनको जुन यो एज र यो एज छ यसमा चाहिँ D/2 भन्दा कम नहुने गरी हामीले वेल्डिङ प्रोभाइड गर्नुपर्छ। अब तिमीले यसरी ब्रेक ब्रेक गरेर वेल्डिङ प्रोभाइड गर्ने कि अथवा फुल लेन्थ नै यसरी फुल लेन्थ नै वेल्डिङ प्रोभाइड गर्ने, त्यो वेल्डिङ भनेको कम्तीमा चाहिँ D/2 बराबर हुनु पर्यो, त्योभन्दा कम प्रोभाइड गर्न पाएन भनेको छ है। पछि यो पोइन्टले चाहिँ यसरी मिनिमम लेन्थ के गर्छ त्यो हुनुपर्छ। अब हामीले यो जुन वेल्डिङ प्रोभाइड गर्दाखेरि यसरी फुलमा पनि गर्न पायो हो, यसरी टोटल लेन्थमा पनि गर्छौँ होला, अथवा चाहिँ हामीले थोरै लोडको लागि गर्नु छ भने यसरी ब्रेक ब्रेक गरेर पनि त गर्न सक्छौँ होला नि, यहाँ सो गरेको जस्तै है। भनेपछि यो हरेक जुन वेल्डिङको लेन्थ छ नि, यो यसरी वेल्डिङ लेन्थ चाहिँ के कसरी प्रोभाइड गर्नुपर्छ भनेदेखि यहाँ हेरौँ, length of weld at each end, यहाँ इच इन्ड भन्नाले इच जुन लेन्थ छ त्यो भन्न खोजेको हो कोडले, should be greater than 1/3 of weld required भनेको छ। हामीलाई वेल्ड रिक्वायर्ड भनेको यो हेरौँ, यो माथिको पोइन्टले के कति भनेको छ, D/2 minimum भनेको छ, अनि यो हरेकको चाहिँ 1/3 अफ D/2 भनेको छ। मिनिमम केसमा जाने हो भने यो भनेको कति भयो, D/6 हुनुपर्छ। त्यही भएर यहाँ भनेको हेर, यो हरेक लेन्थहरू जुन छ नि इनमा जुन भनेको छ यो D/6 भन्दा कम हुनु हुँदैन भनेको छ है। यहाँ इच इन्ड भनेको छ नि है, इच इनमा चाहिँ यसरी इनमा जुन प्रोभाइड छ त्यो D/6 भन्दा कम हुनु भएन, किनभने हामीलाई चाहिने मिनिमम रूपमा चाहिने D/2 हो, यसको पनि 1/3 भयो भने चाहिँ D/6 भन्दा कम नहुने गरी प्रोभाइड गर्नु पर्यो है। अनि यसमा अर्को जुन छ इन रिटर्न छ नि, हामीले च्याप्टर 2 मा पनि पढेका हौँ है। यसरी प्लेटहरू छन् र हामीले वेल्डिङ यहाँबाट होस् अथवा यहाँबाट होस् यसरी इनसम्म गर्ने हो भने त्यसको अर्को फेसपट्टि पनि हामीले वेल्डिङ प्रोभाइड गर्ने, जस्तो हामीले यहाँ ब्याटनमा यसरी वेल्डिङ प्रोभाइड गरेको छ भने कम्तीमा चाहिँ यता पनि इन रिटर्न चाहिँ प्रोभाइड गर्ने भनेको छ नि है। त्यो इन रिटर्न चाहिँ प्रोभाइड गर्नु पर्यो, त्यो कति भन्दाखेरि not less than overlap भनेको छ हो, not less than overlap भनेको छ। हाम्रो ओभरल्याप भनेको 40 छ चाहिँ यो 40 भन्दा कम नहुने गरी ओभरल्याप प्रोभाइड गर्नु पर्यो। यसको मतलब के हो भनेदेखि हामीले जुन मिनिमम ओभरल्याप यहाँ प्रोभाइड गर्छौँ यति नै वेल्डिङ चाहिँ प्रोभाइड गर्नु पर्यो अथवा योभन्दा बढी प्रोभाइड गर्नु पर्यो। भनेपछि यो minimum welding in return provide गर्नको लागि ओभरल्याप पनि बढाउनु पर्यो अथवा चाहिँ कम्तीमा ओभरल्याप जति छ त्यति चाहिँ लेन्थ वेल्डिङ लेन्थ प्रोभाइड गर्नु पर्यो। भनेपछि यो जे जति ओभरल्याप छ नि यसमा फुल ओभरल्याप सरी वेल्डिङ त चाहियो भनेपछि अब यो साइडमा यति थोरै थोरै भ्यालुहरू किन खाली राख्ने, काम गर्दाखेरि केही बढी जाला भनेपछि यसरी यो यता अलि बढी यता अलि बढी जाँदाखेरि त फुलै जसो हुन लाग्छ। त्यही भएर मैले अघि भनेको इजिनेसको लागि चाहिँ यो पुरै एज चाहिँ यसरी वेल्डिङ गरिदियो भने यो चेक गरिराख्नु पर्ने तन्का नै साफ हुन्छ। होइन भने मैले अघि भने यदि तिमीले कस्ट सेफ कस्ट बचाउने हिसाबमा जाने हो भने चाहिँ हामीले टुक्रा टुक्रा वेल्डिङ गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले यति धेरै पोइन्टवटा चाहिँ चेक गर्नुपर्ने अवस्था हुन्छ। यसरी हामीले रिभेटेड इन कनेक्सन अथवा वेल्डेड इन कनेक्सन पनि डिजाइन गर्नु मिल्छ। अब त्यसमा चाहिँ हामीले कुन केसमा जाने अथवा हामीले कुन केस दिएको छ त्यसअनुसार जानुपर्ने हुन्छ है। यति गरिसकेपछि हामीले लेसिङमा जस्तै एउटा कम्प्लिट फिगर है, सबै भ्यालुहरू सहितको कम्प्लिट फिगर बनाएर ड्रइङ गरेर छोड्ने हो है। भनेपछि त्यहाँबाट ब्याटनको डिजाइन कम्प्लिट हुन्छ। तर यसको लागि पनि पहिलो केस त के छ भन्दाखेरि कोलुम डिजाइन हुनु पर्यो है, स्पेसिङ फिक्स हुनु पर्यो, अनि मात्र हामी ब्याटनको केसमा जान्छौँ है। ल भनेपछि ब्याटनको केसमा पनि यति मात्र गरे पुग्छ। केही छ यसमा? चुपचाप छ त सबै। मेरो साउन्ड त आइरहेको छ नि है। निरन के छ? राजन, रुमी
आइरहेको छ।
छ है?
सुदीप छ है, केही क्वेसन छैन भने अब यसलाई चाहिँ लाइन बाई लाइन प्र्याक्टिस हुने गरी हामी न्युमेरिकल एक्जाम्पलै प्र्याक्टिस गरौँ ल। त्यही अस्ति लेसिङमा जुन क्वेसन छ त्यही हुन्छ, अलमोस्ट त्यही नै हुन जान्छ है। त्यही भएर त्यहाँ तिमीहरूले त्यही नै एन्सरहरू कपी गरे पनि हुन्छ। यसमा चाहिँ लेन्थमा मात्र फरक हुन्छ, अरू चाहिँ सबै चिज त्यही नै छ। अब टाइम सेभ गर्ने हिसाबमा जाने हो भने, हामी यो लेन्थ केस बाहेक अरू सबै त्यही चिजहरूलाई केही फरक पर्दैन है। होइन भने एक्चुली म एकदम ब्रिफमा मात्र गर्छु है। त्यहाँ अस्ति तिमीले लेसिङमा यतिको लागि के कसरी डिजाइन गरेको छ त्यो एकचोटि हेरौँ है। फर्स्टमै हामीले बिर्सिन नहुने कुरा चाहिँ फोर ब्याटन है, ब्याटन कोलुम इफेक्टिभ लेन्थ के कति हुन्छ हो। इफेक्टिभ लेन्थ एल भनेको चाहिँ हाम्रो 1.1 इन्टु हाम्रो मिटर कति छ 6, भनेपछि 6.6 मिटर भयो है। हाम्रो इन कनेक्सनहरू दिएको अवस्थामा टेबल 5.2बाट आउँछ इफेक्टिभ लेन्थ, तर ब्याटन कोलुमको केसमा जाँदाखेरि 10% इन्क्रिज गर्ने भनेको छ। अथवा चाहिँ हामीलाई जति लेन्थ हामीलाई दिएको छ त्यसमा पनि 10% इन्क्रिज गर्ने भनेको छ। अरू चाहिँ बाँकी कुराहरू सबै त्यही छ। सायद हामीले अस्ति गर्दाखेरि याद गरेर एजुम हेरौँ है, यो अस्ति लेसिङमा जे जे गरेको त्यही सादा हुन्छ। Assume sigma AC equal to 110 MPa गरेको हो। यहाँबाट एप्रोक्सिमेट एरिया हो। एप्रोक्सिमेट एरिया आउँदाखेरि 7273 mm square आएको होला। त्यहीबाट हामीले सेक्सन चुज गर्दाखेरि सेलेक्ट अथवा ट्राई टु च्यानल्स हामीले कुन एमसी है, एमसी चुज गरेको, एमसी 250 चुज गरेको, जसमा फोर सिङ्गल सेक्सन हो। सिङ्गल सेक्सन हामीले के के चुन्यो, ग्रस एरिया ए है, त्यही अनुसार आइएक्स आइवाई यसमा सिवाई आरएक्स आरवाई हुन्छ भनेर हेरेको है। त्यही अनुसार फर कम्बाइन्ड सेक्सन त्यसको टोटल ग्रस एरिया भनेको यो 2 टाइम्स इन्डिभिजुअल सेक्सनको एरिया भयो। त्यही अनुसार हामीले त्यहाँ के गरेको, आर मिनिमम भनेको आरवाई हुन जान्छ, जुन भनेको आर कम्बाइन्ड सेक्सनको आरएक्स हो, त्यो भनेको इन्डिभिजुअल सेक्सनको आरएक्स हुन जान्छ। त्यही भएर हामीले आर मिनिमम भनेको इन्डिभिजुअल सेक्सनको आरएक्स, यानि कि हाम्रो आरएक्स भनेको कति छ, 9.92 हुन्थ्यो, 9.92 cm नै हुन्छ भनेर हेरेको हो। भनेपछि यसो हो भने हाम्रो स्लेन्डरनेस रेसियो ल्याम्डा भनेको एल बाई आर मिनिमम राख्दाखेरि यहाँ चाहिँ चेन्ज हुन्छ। यो भ्यालु भनेको हामीले लास्ट क्लासमा 60.5 आएको थियो, तर हाम्रो यहाँ लेन्थ इन्क्रिज भएको कारणले केही बढ्न जान्छ। भने चाहिँ आर मिनिमम भनेको 6.6 इन्टु 100 cm गर्दाखेरि डिभाइडेड बाई 9.92 cm गरेर यहाँदेखि चाहिँ हाम्रो चेन्ज हुन्छ। यहाँसम्ममा गरौँ, ल्याम्डाको भ्यालु के कति आउँछ, स्लाइटली बढ्छ, त्यही अनुसार from table 5.1 actual permissible compressive stress sigma AC चाहिँ कति आउँछ, यसअनुसार स्ट्रेन्थ अफ अथवा सेफ लोड अथवा load carrying capacity of column equal to actual sigma AC multiply gross area हुन्छ, जुन भनेको should be greater than 800 छ भने हामी सेफ हुन्छौँ हो, होइन भने हामीले त्यसमा सेक्सन चेन्ज गर्नुपर्ने हुन्छ। ल पहिलो फेजमा हामीले यहाँसम्मको गरौँ। अस्तिकै रिपिट छ, मात्र हाम्रो स्लेन्डरनेस रेसियो क्यालकुलेसनदेखि चाहिँ अलिक चेन्ज हुन्छ, किनभने हाम्रो ब्याटन केसमा ब्याटन कोलमको लागि अथवा ब्याटन कम्प्रेसन मेम्बरको लागि 10%ले लेन्थ इन्क्रिज गर्नुपर्छ। शुभेच्छा, ठिक छ सन्देश?
सर।
अनि यहाँ सेफ छ भने हामी अर्को काम भनेको लेसिङमा हामीले जुन स्पेसिङ फाइन्ड आउट गऱ्यौँ त्यसरी नै यहाँ पनि स्पेसिङ फाइन्ड आउट गर्ने। अब सेक्सन त्यही भनेपछि स्पेसिङ पनि त्यही नै आउँछ होला। हामीले उता कति 148 149 भ्यालुहरू फाइन्ड आउट गरेका थियौँ है, त्यही नै भ्यालु युज गर्दा हुन्छ अथवा त्यही नै सार्दा हुन्छ। पहिला यहाँ सेफ हुनु पर्यो। सुजित के छ, गर्दै हो नि? सेरोन गर्दै हो नि है? ल्याम्डाको भ्यालु हो कति कति आयो?
सर गर्दैछु।
सञ्जीव आयो? ल्याम्डा र टेबल 5.1बाट सिग्मा एसीको भ्यालु आयो? प्रवीण
आयो सर।
कति आयो ल्याम्डा?
60.5।
60.5
ए होइन सर, हल्का मिस्टेक छ,
होइन
66.532 होला।
एकछिन एकछिन सर।
66.532.
66.532। अनि यसअनुसार टेबल 5.1बाट भ्यालु कति आयो?
115.48.
115.46।
115 पोइन्ट, ल सिधै 5 राखौँ न, न्युटन पर एमएम स्क्वायर भयो। अनि भनेपछि यो सेफ आयो कि अनसेफ आयो?
सेफ आयो सर।
सेफ आयो भनेपछि हामी सेफ फर्ममा छौँ। ओके, प्रिनेस भएको हो? पुरुषोत्तम होइन, पुरुषोत्तम भन्ने मान्छे कहाँ बिजी हो? अस्ति
म यही त छु सर, गर्दैछु।
कलेजमा पनि आएन, अरू बेला पनि फात्तोफुत्तो बाहेक बोल्दैन। रिसायो कि क्या हो?
होइन सर, होइन कहाँ सुत्नु सर, गरिरहेको छु नि।
होइन रिसाएको हो कि भन्नेको नि, नभए त कलेज टाइम टाइममा पवन पनि आएन अस्ति।
कहाँ रिसाउनु सर, सरहरूसँग रिसाएर के गर्नु सर, किन रिसाउनु सर भन्नु त।
पवन खोइ कहाँ गयो पवन डुम्रे?
सर म अब प्र्याक्टिकलबाट आउँछु सर।
हो
अब अर्को नेक्स्ट विकबाट अब होइन रेगुलर आउँछु सर फिजिकल क्लास।
पवन आएन भने त मैले के बुझ्नु पर्यो हुन्छ भन्दाखेरि म साँगातिर नआउँदा हुन्छ कि भन्ने कुरो भयो त। हो
हजुर सर, हजुर
के होइन, ल
साँगातिर
रेगुलरली आउनु पर्यो,
नेक्स्ट विकबाट सर होइन रेगुलर आउँछु सर। अब यो विकको अब होइन प्र्याक्टिकल, अनि त्यसपछि नेक्स्ट विकबाट सर अब रेगुलर हुन्छ।
एकदम एकदम आउनु पर्यो है। म विश्वस्त भएर बस्दा हुन्छ नि, पवन पनि अब रेगुलरली क्लास एटेन्ड गरेर आउँछ हो।
ए हुन्छ सर, हुन्छ। यहाँ मैले सेल्फ स्टडी पनि गरिरहेको छु सर।
आउने हो सर, आउने हो।
आउने हो सर, अब एकदम टाइमै छैन सर, अब एकदम।
हो त, ल ठिक छ,
हो सर, हो।
हो सर।
ल भेट्ने है त। तिमीहरू आउँदाखेरि एकचोटि मलाई यसो भेटौँ, तिमीहरू मोटा कि दुब्ला कि यसो थाहा पाउनु पऱ्यो नि।
हस् हस् सर, हस्।
ए हुन्छ सर, तर सर सोसल डिस्टेन्स मेन्टेन गरौँला।
हुन्छ।
ओ।
ल ल ल ल।
मेरो आँखा त्यति पनि कमजोर भएको छैन कि धेरै नै नजिक आउनुपर्ने अवस्था पनि छैन। ल ल, अब यदि यो सेफ भइसकेको छ भने अबको काम भनेको हाम्रो जुन इन्डिभिजुअल कोलम कम्पोनेन्टको स्पेसिङ चाहिँ के कति प्रोभाइड गर्ने त, मिनिमम रूपमा के कति चाहिन्छ त्यो चाहिँ चाहियो हो। हामीले लास्ट क्लासमा गरेको जुन प्रोसेस छ त्यही अनुसार जाऊ है त। जुन जहाँ हामीले गरेको भनेको के हो, यो जुन हाम्रो केसहरू युज गरेका छौँ नि, यो जुन यसमा यही केस अनुसार जाने हो भने हाम्रो कम्बाइन्ड सेक्सनको आइवाइवाई इक्वल टु जुन आइएक्सएक्स गऱ्यौँ यही केस अनुसार जाउँ। यसमा चाहिँ जुन अननोन स्पेसिङ छ यो भ्यालु मिनिमम रूपमा के कति आउँछ भनेर आउँछ। यसमा चाहिँ हामीले लास्ट क्लासमा 148 अथवा 149 mm हुन्छ भनेर जुन क्यालकुलेट गऱ्यौँ त्यही भ्यालु युज गर्ने है। म एकैछिन मेरो यहाँ स्लाइडमा चाहिँ स्पेस पुगेन, म यसमा केही ब्ल्याङ्क स्लाइडहरू एड गर्छु। च्याटमा सुजित भोजु सौगात ए र एस सेम हो। मैले अघि यसको साइड एन्सर भने होला है सौगात। यो केसमा चाहिँ हामीले सिङ्गल रिभेटेड लाइन मात्र प्रोभाइड गर्ने हो भने त्यो अवस्थामा चाहिँ एलबी र एस सेम हुन्छ। अब यदि हामीले I section provide गर्ने र यो सिङ्गल लाइन मात्र प्रोभाइड गर्ने भने त्यो बेला ए र एस फरक हुन्छ है। भयो है। ल यसपछिको काम भनेको हामीले गर्ने भनेको अब प्याटर्नको डिजाइन स्टार्ट गरौँ है। हामीले यहाँ ल ठिक छ, अहिलेलाई सायद धेरैले लास्ट क्लासकै भ्यालु युज गर्यो होला। त्यसमा हामीले spacing of column component X भनेको 148 mm नै युज गर्यो होला। त्यसो भए हामी एउटा फिगर ड्र गरौँ, यो गरौँ। यहाँ हाम्रो ब्याटन प्लेट्सहरू हुन्छ होइन, ब्याटन प्लेटहरू हुन्छ। हाम्रो यो एक्स भ्यालु भनेको यो हो है। यो कम्बाइन्ड सेक्सनको एक्सिस मैले क्यापिटल एक्स र क्यापिटल why use गरेँ। त्यसरी नै इन्डिभिजुअलको जाने बेला चाहिँ यो भयो, यहाँ आउँछ इन्डिभिजुअलको एक्स त यही भइहाल्यो है। यहाँबाट आयो। अब हामीलाई चाहिन्छ प्याटर्न है। यसलाई चाहिँ एलिभेसनमा जाने हो भने चाहिँ अब हाम्रो प्याटर्न चाहिँ ठिक छ यसरी प्रोभाइड गरेको भन्ने हिसाबमा जाउँ है। यसरी प्रोभाइड गरेर चाहिँ यहाँ तल पनि केही छ। ल अहिलेलाई चाहिँ हामी यो सी सेक्सन हो, सी सेक्सनमा हामी अहिलेलाई चाहिँ अस्ति जस्तै लेसिङमा जस्तै यहाँ बिचमा चाहिँ रिबेट प्रोभाइड गरेको छ भन्ने हिसाबमा जाउँ है। यो भनेको ठ्याक्क सिवाईमा होइन है, यहाँ चाहिँ मैले ड्रइङ अलिकति रफ भएकोले मात्र यस्तो देखेको हो। हामी चाहिँ यसरी अहिले चाहिँ बिचमा यसरी प्रोभाइड गरेको छ भन्ने हिसाबमा जाउँ। भनेपछि अब यो भनेको चाहिँ यो भ्यालु भनेको डी भयो अनि यो टोटल, यो चाहिँ टोटल डेप्थ भयो। अब हामीलाई थाहा छ यो यसरी सिङ्गल रिबेट लाइन मात्र छ भने यस बिचको डिस्टेन्स चाहिँ हाम्रो के छ, lacing sorry length of batten हो होइन, लेन्थ अफ ब्याटन हो। बी भनेको हाम्रो यो सी सेक्सनको फ्लेन्सको विड्थ भयो। यो भनेको प्यारलल टु ब्याटन छ होइन, ब्याटनकै प्लेनमा छ है। अब पहिला जाउँ हाम्रो सीको भ्यालु के कसरी युज गर्ने अथवा यो स्पेसिङहरू के कति राख्ने भन्ने कुरा हो। अब यसलाई त हामीले अहिले जियोमेट्रिकली त सल्भ गर्न सक्दैनौँ, किनभने यो के कति राख्छ भनेको यससँग छैन। तर हामीसँग एउटा केस के छ भन्दाखेरि यो कोलुम स्लेन्डरनेस है, स्लेन्डरनेस रेसियो है, slenderness ratio of spacing of batten अथवा लेन्थ अफ कोलुम कम्पोनेन्टको जुन छ नि ब्याटनको लागि हामीले के कन्डिसन दिएको छ भने C by R minimum C should not greater than 50 or के थियो 0.77 times lambda of whole column, यसमा which is lesser छ हो, लेसर छ भनेपछि हाम्रो यो कम अथवा इक्वलसम्म जानु पायो भने चाहिँ हामीले मिनिमम केसमा जाने हो भने C by R minimum C should be equal to 50 or 0.7 times lambda, जुन कम छ त्यो केसमा जान सक्छौँ। भनेपछि हामीलाई सी मात्र अननोन हो है, सी मात्र अननोन हो, यो भनेको यसरी ग्रेटर इक्वल भयो होइन। भनेपछि हाम्रो C should be less or equal to 50 or 0.77 times lambda भयो है, which ever is less भयो हो। अब जहाँसम्म लाग्छ हाम्रो ल्याम्डा भनेको अघि कति आएको हो, 66 आएको हो। भनेपछि यसमा 50 or 0.7 times lambda मध्ये सानो कुन छ हेरौँ त, 7 mm है। Are minimum C चाहिँ यो 23.7 mm यानि कि 2.3 cm छ कोडबाट हेर्ने हो भने यसमध्ये 50 or 0.7 times lambda minimum छ भने मिनिमम भनेको 0.7 टाइम्स ल्याम्डा नै होला होइन। भनेपछि 0.7 इन्टु 6 पोइन्ट कति 5 हो इन्टु 23.7 कति आउँछ यो आयो। भनेपछि यो जुन भ्यालु आउँछ योभन्दा चाहिँ हाम्रो कम अथवा बढीमा इक्वलसम्म जानु पायो। कति 100 1100 आएको हो एमएममा,
हो सर। 103
11.3
अनि 1103.7।
7 mm भयो। भनेपछि त्यसो भए हामीलाई कोडले के भनेको छ भन्दाखेरि योभन्दा बढी चाहिँ जान पाउँदैन, त त्यो भनेको मतलब कम अथवा इक्वलसम्म जान पायो। त्यसो हो भने हामीले के एउटा भ्यालु चुज गर्नु पर्यो भन्दाखेरि फाइनल भ्यालु चाहिँ कुन हो त? त्यसो भए एडप्ट हामी म्याक्सिमममा जाने हो भने सी इक्वल टु यो 1100 ठ्याक्क मैले होल नम्बरमा एउटा चुज गरेँ है। भनेपछि झन्डै 1.1 मिटरको स्पेसिङमा एउटा चुज गरेँ है, अथवा योभन्दा कम भ्यालु चुज गरौँ है। भनेपछि यसरी हामीले 0.7 50 or 0.7 times ल्याम्डामा जुन कम छ त्यो टाइम्स आर्मिनियम सीबाट आउने भ्यालुभन्दा केही कम स्पेसिङमा चाहिँ ब्याटन प्रोभाइड गर्ने भयो। भनेपछि यहाँबाट स्पेसिङको भ्यालु आयो। यसमा केही छ प्रब्लम कसैलाई? हामीलाई जुन दिएको कन्डिसन छ त्यो मात्र युज गरेको। यदि हामीलाई सी नोन भएको भए त हामीले यही कन्डिसनबाट यो लोकल बक्लिङ चेक गर्ने हो। यहाँदेखि जुन यो भ्यालु छ सी भ्यालु छ यसको बक्लिङ के कसरी हुन्छ भनेर चेक गरेको। तर यहाँ चाहिँ हामीलाई के छ भने सी भ्यालु है, स्पेसिङ भ्यालु अरू अप्सनबाट थाहा पाउन नसकिने भएको कारणले गर्दाखेरि जुन हामीलाई जुन क्राइटेरिया दिएको छ, कोडले जुन हामीलाई कन्डिसन दिएको छ चेक गर्ने प्रोभिजन, त्यसैबाट हामीले स्पेसिङ भ्यालु फाइन्ड आउट गर्ने भनेपछि यो भ्यालु अबबाट हामीले यदि बक्लिङ चेक गर्ने हो भने अभियसली सेटिस्फाई हुने नै भयो हो। त्यति ल, यसमा अरू कुनै क्वेसन छैन भने योभन्दा अगाडि बढौँ भने फिजिकल डाइमेन्सनमा जाने हो भने स्पेसिङ थाहा पायौँ। अब हामीलाई चाहिने भनेको लेन्थ अफ ब्याटन चाहियो, लेन्थ अफ ब्याटन एलबी चाहियो। अब यसमा पनि याद गर, हामीले लेसिङमा रिभेटिङ गर्दाखेरि के एजुम गरेका थियौँ भन्दाखेरि यो फ्लेन्ज विड्थको हाफमा चाहिँ हामीले यो रिभेटिङ गर्छौँ अथवा सिङ्गल लाइन प्रोभाइड गर्छौँ भन्ने हिसाबमा गरेको, जुन भनेको इनिसियल मात्र हो है। हुनसक्छ हामीलाई यो दुईवटा लाइन पनि चाहिने हुनसक्छ, तर अहिले चाहिँ हामी सिम्पल केसमा जाउँ। यो रिभेटिङ चाहिँ यसरी भर्टिकल जुन लाइन छ, कोलुम छ, यो वान लाइन मात्र चाहिन्छ है। अनि त्यो लाइन यदि त्यसरी सिङ्गल लाइन मात्र चाहिन्छ भने हामी यसरी फ्लेन्सको बिचमा गर्न सक्छौँ। त्यसो हो भने लेन्थ अफ ब्याटन के भयो भन्दाखेरि यो फ्लेन्ज विड्थको हाफ हो, अनि यो पनि फ्लेन्ज विड्थको हाफ हो, अनि यो भनेको त एक्स हो। भनेपछि यो एमसी 250 को लागि फ्लेन्ज विड्थ 80 mm थियो हो है।
हो सर, हो।
त्यसो हो भने बिचमा गर्दाखेरि 40 भयो, यो एक्स भनेको हाम्रो कति हो 148 होइन, यति आयो, अनि यो 40 आयो भनेपछि हाम्रो लेन्थ अफ ब्याटन कति भयो 40 प्लस 148 प्लस 40 गर्दाखेरि हाम्रो 268 भयो लेन्थ अफ ब्याटन।
228 होला सर।
228 चाहिँ हो।
ए 228 नै हो, ओके 228 mm चाहिँ चाहियो है। अब लेन्थ अफ ब्याटन आइसकेपछि हाम्रो मिनिमम थिकनेस पनि त थाहा हुन्छ नि होइन, थिकनेस अफ ब्याटन पनि थाहा भयो हो। त्यो भनेको हाम्रो एलबी बाई 50 छ भनेर दिएको छ। त्यसरी जाने हो भने हाम्रो यो 4 कति छ, 5 चौको 20, 4.52 हो, 56 mm चाहियो।
56।
तर यो त हाम्रो अति भयो है, हामीले 8-10 mm भन्दा कममा चाहिँ नजाउँ, अथवा यो हाम्रो जुन अगाडिदेखि हामीले च्याप्टर 2 देखि नै जुन हाम्रो प्लेटको मिनिमम थिकनेस हामीले हेर्दै आएका छौँ त्योभन्दा कममा नै नजाने। मिनिमम भनेको 6 mm हो प्लेटको थिकनेस आउने, त्योभन्दा कममा नजाउँ, त्योभन्दा बढीमै जाउँ है। अब म झन्डै झन्डै यसको चाहिँ डबल फर्ममै जाउँ, 8 mm जाउँ, होइन भने तिमीहरूले एकैचोटि सेफमा जाने हो भने 10 mm, 12 mm अथवा अझै बढीमा पनि जान सक्छौ है। अब यहाँ चाहिँ फेल आयो भने के गर्ने त्यो पनि हिसाबमा जाउँ, सिक्ने हिसाबमा जाउँ। अब 8 mm नै पास भयो भने अर्को कुरा है। अब यति आएपछि हाम्रो लेन्थ आयो, थिकनेस आयो। अब हामीलाई डेप्थ चाहिएको छ हो। डेप्थको लागि हामीलाई कहाँबाट के कन्डिसन दिएको छ, एकैचोटि ओभरअल डेप्थ आउँछ छैन है। हामीलाई चाहिँ यो वेल्डेड केसमा भए एकैचोटि ओभरअल डेप्थ फाइन्ड आउट गरे पनि हुन्छ, अथवा चाहिँ किनभने त्यो केसमा ओभरअल डेप्थ र हाम्रो स्मल डी इफेक्टिभ डेप्थ एउटै हुन जान्छ प्रायः केसमा। तर यो यसमा त हाम्रो एज डिस्टेन्स एड गरेपछि मात्र ओभरअल डेप्थ आउँछ। त्यही भएर पहिला हामीलाई दिइराखेको कोडले दिइराखेको इफेक्टिभ डेप्थको प्रोभिजनहरू के कस्तो छ उसमा जाउँ है त। ल ठिक छ, यहाँसम्ममा केही छ? ओके, छैन भने अगाडि बढौँ है। अब हामीलाई दिएको छ इफेक्टिभ डेप्थ अफ ब्याटनमा जाउँ है। यहाँ हामीले के दिएको छ भन्दाखेरि पहिलो केस फर इन्टरमिडिएट ब्याटन हो। के छ, D should be greater or equal to कति हो, 3/4 इन्टु ए छ हो। अब यहाँ हामीलाई चाहियो ए भ्यालु भनेको कति हो है। अनि त्यही अनुसार For end battens D should be greater than or equal to कति हो? ए। अनि अर्को छ दुवै ब्याटनको लागि दिएको कमन केस भनेको इन जेनरल अथवा for any batten, for general batten D should be greater than twice B छ। भनेपछि अब जाउँ, ए भनेको हाम्रो के छ यहाँ? ए इक्वल टु हाम्रो सिवाईको भ्यालु के छ? CY plus x plus CY हो। यो भनेको के कति छ? यो छ भने यो 3a/4 भनेको कति छ, अनि ए भनेको कति छ, अनि ट्वाइस बी भनेको कति छ। बी भ्यालु भनेको त यति हो, यो भनेको 160 mm भयो हो। ए भ्यालु चाहिँ यहाँबाट आउँछ है। किनभने सी सेक्सनको सिवाई भनेको सिजीसम्मको डिस्टेन्स हो, त्यही भएर लेफ्ट र राइटको सिवाई प्लस सिवाई प्लस अनि त्यो बिचको स्पेसिङ गर्दाखेरि हाम्रो सेन्ट्रोइडल डिस्टेन्स आउँछ, अथवा दुईवटा सी सेक्सनको सिजी टु सिजीसम्मको डिस्टेन्स आउँछ। कति हो? 146 mm हो। 20 सिवाई भनेको कोडमा हेर्दाखेरि हाम्रो 2.29 cm दिएको छ है। त्यहाँ याद गर, कोडमा चाहिँ यो सी सेक्सनको सिवाईमा चाहिँ माथि एमएम भनेर दिएको छ, त्यो एमएम होइन सिएम, मैले अस्ति क्लासमा पनि भने है। हाम्रो एक्स 148 भनेपछि हो 146 mm है,
194 सर, जम्मा जम्मै 194।
146 mm भनेपछि यो 3a/4 भनेको
होइन सर, ए भनेको
190 हो।
94, 194 के ए को भ्यालु 194,
यो नै ए यो नै 194, ल 194 mm। यदि यसो हो भने अब यसको चाहिँ यो 3a/4 भनेको
145.5।
145.5 mm भन्दा बढी चाहियो अथवा कम यति मात्र हो भने ए भनेको 194 चाहियो, ठिक छ। भनेपछि अब यदि हामीलाई हेरौँ है, यसमा यदि हामीलाई पछि एक्जाम पोइन्ट अफ भ्यूबाट जाने हो भने यो बिचको ब्याटन मात्र डिजाइन गर्यो भन्यो भने यो र यो केस अनुसार जानु पर्यो। यदि इन ब्याटन मात्र गर भनेको छ भने हाम्रो यो र यो केस मात्र जानु पर्यो भने चाहिँ यो दुईवटा मध्ये जुन बढी छ त्यो हामीलाई चाहियो। तर यहाँ त हामीले के भनेको छ भन्दाखेरि इन ब्याटन हो कि इन्टरमिडिएट ब्याटन हो त्यो केही भनेको छैन भने चाहिँ हामीलाई जुन ब्याटन गरे पनि भयो। यदि त्यसो हो भने हामीले गर्दाखेरि दुवै केसलाई सेटिस्फाई हुने डेप्थ किन चुज नगर्ने त है। यदि त्यसरी जाने हो भने त हामीलाई एउटै भ्यालुले दुईवटाको लागि काम गर्ने भयो। त्यही भएर हामी चाहिँ यहाँ दुवै केसको लागि हुने भ्यालुमा जानु पर्यो हो। भनेपछि यसले के गरे भनेको छ भन्दाखेरि यो बिचको ब्याटनको लागि चाहिँ 145.5 भन्दा बढी अथवा इक्वल चुज गर्नु पर्यो हो। यसले यो भन्छ, यसले चाहिँ के भन्छ भन्दाखेरि 194 भन्दा पनि बढी चुज गर्नु पर्यो भनेको छ। अनि यसले के भनेको छ भने 160 भन्दा पनि बढी चुज गर्नु पर्यो। भनेपछि हामीले त्यो दुवै केसको लागि जाने हो भने हामीले के गर्नु पर्यो, सबभन्दा बढी भ्यालुमा जानु पर्यो। यो भनेको 194मा हामी जानु पर्यो हो। भनेपछि यदि यसो हो भने दुवै केसको लागि मिल्ने गरी हामी एउटा भ्यालु एडप्ट गरौँ। एडप्ट डी इक्वल टु, अब योभन्दा बढी नै जाउँ न, के भने हाम्रो भनेकै छ मिनिमम रूपमा इक्वल होइन भने योभन्दा बढी जाऊ भनेको छ भने चाहिँ 200 mm जाउँ, ठिक छ। अथवा अरू कुनै भ्यालुहरू तिमीलाई मनपर्ने एउटा भ्यालु चुज गरौँ। केही डाउट छ?
सर, 260 आउँदैन होला।
हजुर हजुर,
2B 160 आउँदैन होला।
किन? हाम्रो बी भ्यालु भनेको ब्याटन प्लेनको कोलुम कम्पोनेन्टको विड्थ, त्यो भनेको फ्लेन्सको विड्थ हो। फ्लेन्सको विड्थ भनेको कति छ?
80 होला।
80 हो भने 2 टाइम्स भनेपछि त 8 दुना 16 भइहाल्यो।
भयो सर।
ठिक छ, अरू कुनै छ डाउटहरू? ल, यदि त्यसो हो भने यो डी आयो। अब हामीलाई चाहिने त यो ब्याटन प्लेटको फिजिकल डाइमेन्सन चाहिने हो। हामीले त यहाँ कहीँ कतै यहाँ के कति नम्बर अफ रिबेट प्रोभाइड हुन्छ थाहा छैन हो। हामीले त मात्रै चाहिँ यो आउट टु आउट अनुसार डी भ्यालु मात्र थाहा पाएपछि हामीलाई यो ई भ्यालु चाहियो हो। अब ई भ्यालु भनेको त हाम्रो मिनिमम भनेको रिबेट डाइमेन्सन अनुसार आउँछ, रिबेट डायमिटर अनुसार आउँछ भने चाहिँ यो जुन टोटल डेप्थ अथवा ओभरअल डेप्थ थाहा पाउनुको लागि रिबेट डायमिटर चाहियो भनेपछि अब यसमा के कति डायमिटरको रिबेट युज गर्ने हो हामी थाहा पाउन सक्छौँ हो। हाम्रो ई मिनिमम भनेको कति छ? 1.5 D, अथवा चाहिँ ओभरअलमा जाने हो भने होल नम्बरमा जाने हो भने 2D है। यो युज गर अथवा युज गर अथवा योभन्दा बढी युज गर, कुनै प्रब्लम छैन है। भनेपछि म यहाँ केसमा जाउँ, एजुम अथवा युज है, युज एजुम एडप्ट जे भने हुन्छ। Diameter of rivet equal to 20 mm जाउँ। त्यसो हो भने एज डिस्टेन्स भनेको अब मिनिमममा जाने हो भने 30, अनि 2 टाइम्समा जाने हो भने 40। ल मैले चाहिँ 40 नै जाउँ, किन जहिले मिनिमम मात्र चुज गर्दाखेरि त्यही मात्र कन्सेप्ट बस्ला, हामीले त्यसभन्दा बढी पनि एजुम गर्न पाउँछ। यदि त्यसो हो भने अब हाम्रो के आयो? ओभरअल डेप्थ डी भनेको के भयो? यो edge distance plus D plus E भयो हो। भन्छ एज डिस्टेन्स 40 mm, अर्थात् तिमीहरूले के कति भ्यालु चुज गर्यो त्यही अनुसार जाऊ। डी भ्यालु भनेको हामीले फाइनली युज गरेको 200 भयो, त्यही अनुसार हामीले अर्को एज डिस्टेन्स भनेको 40 भयो भने चाहिँ 280 mm चाहिँ ओभरअल डेप्थ भयो। यहाँसम्ममा चाहिँ हाम्रो ब्याटनको फिजिकल डाइमेन्सन चाहिँ ओके भयो। भनेपछि अब हाम्रो काम भनेको यसमा फोर्स के कति लाग्छ, मोमेन्ट के कति लाग्छ, त्यसअनुसारको स्ट्रेसहरू ठिक कन्डिसनमा छ कि छ, अनि जोइन्ट मात्र बाँकी छ, यानि कि इन कनेक्सन मात्र बाँकी छ। त्यो हामी आज भ्याउँदैन होला, भोलि नै हामीले गरौँ है। भोलि क्लास छ नि हाम्रो?